दर्शक महानुभावहरू, यो अति अचुक छ। मैले होलीको प्रयोग र होलीको महत्त्वको बारेमा संक्षिप्तमा यो भिडियो बनाएको छु। होलीको दिनमा यी प्रयोगहरू तपाईले गरेर हेर्नुहोस्, तपाईको जीवनमा नसो जस्तोसुकै तपाईको अनिष्ट भाग्य होस्, जस्तोसुकै ग्रहहरू चलेको होस्, जस्तोसुकै दशा चलेको होस्, यी विधिहरू गर्नुहोस्, तपाईको जीवनमा चमत्कारिक परिवर्तन हुनेछ। भिडियो अन्तिमसम्म गर्नुहोस् र सेयर गर्नुहोस्, साथीहरूसम्म पुर्याउनुहोस् र यो प्रयोग सबैबाट पुगोस् र सबैले यो प्रयोग गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहोस्।
नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु होलीको सम्बन्धमा केही महत्त्वपूर्ण जानकारी र प्रयोग लिएर, जसले यहाँहरूको दुःख, दरिद्र, रोग, शोक, सन्ताप र शत्रुबाधा, ग्रहबाधा, राज्यबाधा सम्पूर्ण प्रकारका आदिदैविक, आदि भौतिक, आदि दैहिक त्रिविध ताप समाप्त गरेर चतुर्विध पुरुषार्थ प्राप्त गर्नको लागि यो अति अचुक छ, यो अति सटिक छ र सरल पनि छ। यी उपायहरू मैले सोचेँ तपाईहरुलाई किन जानकारी नगराउँ। पछिल्लो होलीमा पनि मैले होलीको अचुक प्रयोगहरू भनेर केही जानकारी यहाँहरूलाई गराएको थिएँ। होली, समग्र होली तान्त्रिक हो र समग्र होली वैदिक पनि हो। विभिन्न पुराणहरू, चाहे चरकमा होस्, चाहे चाहिँ पतञ्जलि उसमा होस्, चाहे पुराणमा होस्, चाहे संहितामा होस्, चाहे चाहिँ कयौँ ठाउँमा होलीको वर्णन अति राम्रोसँग गरिएको छ। र दर्शक महानुभावहरू, यो परापूर्व कालदेखि चलिआएको छ र यसमा भगवान श्रीकृष्णको वसन्त उत्सव र हिरण्यकश्यपुका पुत्र परम हरिभक्त श्री प्रहलादजीको उद्धार र पापी सिंहिका होलिकाको अन्त्य र पुण्यको प्रादुर्भाव अनि सम्पूर्ण कष्टहरूबाट निवृत्त भएर उत्सव मनाउने एउटा परम उत्सव हो, परम पावन दिन हो। र यो दिनको बारेमा, यो दिनमा गर्ने प्रयोगहरू के के नगर्ने, के के गर्ने र कुन कुन प्रयोगहरू गर्नाले कस्ता प्रकारका कष्टहरूबाट मुक्ति मिल्दछ र कसरी आयु ऐश्वर्यमा वृद्धि हुन्छ, आयुमा वृद्धि हुन्छ, ऐश्वर्य धन धान्यादिमा वृद्धि हुन्छ, विद्यार्थीवर्गले शिक्षामा सफलता प्राप्त गर्छन्, गृहस्थ जीवन सुखमय रहन्छ, नोकरीको क्षेत्रमा पराक्रममा वृद्धि हुन्छ, पद प्रतिष्ठा मान सम्मानमा वृद्धि हुन्छ र तपाईको आर्थिक क्षेत्रमा, व्यापारिक क्षेत्रमा कसरी उन्नति हुन्छ अनि तपाईको समग्र जिन्दगीलाई कसरी सफल बनाउन सकिन्छ, यी प्रयोगहरू अकाट्य छन्। यी प्रयोगहरू तपाईले श्रद्धा र सद्भावका साथमा गर्नुभयो भने तपाईले आफ्नो जीवनलाई सार्थक र सफल बनाउन सक्नुहुनेछ। र केही अलिकता ढिलो अवश्य भएको छु, तर पनि छिटोभन्दा छिटो भोलि बेलुकासम्म, भोलि दिनभरिसम्म यो भिडियो सबै तपाईका परिवारजन मित्रहरू सम्म पुगोस्, सेयर गरिदिनुहोस्। किनभने यो ज्ञान हो, तपाईको मात्रै कल्याण भएर हुँदैन, तपाईको आफन्तजनको पनि कल्याण हुनुपर्छ, तपाईका परिवारजनको पनि कल्याण हुनुपर्छ, तपाईको मित्रहरूको कल्याण हुनुपर्छ र समग्र जगतको कल्याण हुनुपर्छ। दर्शक महानुभावहरू, त्यसैले गर्दा ज्ञान बाँडेर वृद्धि हुन्छ र ज्ञान बाँडेर कल्याण हुन्छ। ज्ञानलाई कुण्ठा बनाइयो भने अपराध लाग्छ। त्यसैले गर्दा यो ज्ञानको भिडियो हो, सक्दो सेयर पनि गरिदिनु होला, यो मैले अनुरोध गरेँ। दर्शक महानुभावहरू, यो महत्त्वपूर्ण पर्व उत्साहको पर्व हो। यसलाई वसन्त पर्व पनि भनेर भनिन्छ। वसन्तमा पर्ने यो चैत्रको महिना, फागुन र चैतको महिना वसन्त ऋतुमा पर्दछ। यो होली यसै उसमा रङको होलीको पर्व आउँछ। यसमा के हो भन्नुहोला भने यो एउटा उत्सव हो। पापको, अपराधको अन्त्य गरेर, दुस्साहसको, षड्यन्त्रको, जासुसको अन्त्य गरेर अनि दुर्विचारको, कुविचारको, दुष्ट विचारहरूको र प्रवृत्तिको अन्त्य गरेर त्यसलाई जलाएर भोलिपल्ट भोलिपल्ट पवित्र पावन त्यसकै हर्ष उल्लासका साथमा त्यो अपराधलाई, पापलाई, क्रूरतालाई समाप्त भस्म गरेर होलिकामा दहन गरेर अघिल्लो दिन मनाइने उत्सव हो। त्यसैगरी यसै दिनमा भगवान श्रीकृष्णले गोपी गोपाङ्गनाहरूसँग वृन्दावन धाममा, ब्रिज धाममा चाहिँ होली उत्सव, वसन्त उत्सव मनाउनु भएको थियो। यो प्रेम र प्रीतिको कथा पनि, मतलब पर्व पनि हो। दर्शक महानुभावहरू, वर्षभरिका सम्पूर्ण दुःखलाई अन्त गरेर, विश्राम गरेर, विश्राम दिएर अनि सबैले हर्ष उल्लासका साथमा आपसमा प्रेम, सद्भाव र भाइचारालाई बाँड्ने, रङले लतपत भएर चाहिँ उत्साहित हुने उमङ्गका साथमा महिला, पुरुष, बाल, वृद्ध, युवा, युवती सबै मिलेर होलीको गीत गाउँदै, मङ्गल धुन गाउँदै एक आपसमा सद्भावलाई बाँड्ने पर्व पनि हो, खुसीलाई बाँड्ने, उमङ्गलाई बाँड्ने पर्व पनि हो। त्यसैले गर्दा दर्शक महानुभावहरू, पापहरू हाम्रो जीवनमा, हाम्रो आत्माभित्र, हामीभित्र नै छ। हामीभित्रका नकारात्मक सोचहरूलाई, नकारात्मक सोचहरूद्वारा, नकारात्मक कर्महरूद्वारा निर्मित जुन दुःखहरू, शारीरिक पीडा हुन्छ, मानसिक पीडा हुन्छ, आर्थिक पीडा हुन्छ, सांसारिक पीडा हुन्छ, यी सम्पूर्ण प्रकारका पीडाहरू, आफूभित्र रहेका पीडाहरूलाई अग्निमा, होलिकाको अग्निमा दहन गरेर सुख, शान्ति र समृद्धिको बाटोमा अग्रसर हुने र अगाडि बढ्ने यो पावन पर्व हो। अब यसै सन्दर्भमा भिडियो लामो हुन जान्छ, यो कथाहरू म धेरै लामो यहाँहरूलाई भन्दिनँ, सर्टकटमा यो दिन दर्शक महानुभावहरू, हिरण्याक्ष नाम गरेको राक्षसले पृथ्वीलाई लिएर गएर बन्दी बनायो। उसले पृथ्वीलाई अपहरण गरेर लिएर गयो र हिरण्यकश्यपु र हिरण्याक्ष दुई भाइहरू थिए असुर कुलका र यी महान शक्तिशाली राक्षसहरू थिए। जब भगवान श्रीहरिले हिरण्याक्षको वराह अवतार, वराह रूप लिएर चाहिँ वध गर्नुभयो र पृथ्वीको उद्धार गर्नुभयो, स्थापना गर्नुभयो, पुनर्स्थापना गर्नुभयो र त्यहाँबाट आफ्नो दाजुको, जेठो दाजुको वध र मृत्युको प्रतिशोधको आगोमा चाहिँ जलेको जुन हिरण्यकश्यपु थियो, त्यो हिरण्यकश्यपुको कुलमा कयादु, उनले कयादु नाम गरेकी हरि भक्त, परम हरिको शरणागति प्राप्त गरेकी परम भक्त कयादु थिइन् र कयादुसँग उसको विवाह भयो र कयादुको गर्भमा भक्त प्रहलाद, श्रीहरिका परम भक्त भक्त प्रहलादको जन्म भयो र भक्त प्रहलाद को गर्भमा चाहिँ नारदजीको उपदेश र दिव्य मन्त्रद्वारा ओम नमो भगवते वासुदेवायको मन्त्र र सम्पूर्ण ज्ञान, कयादुलाई दिएका ज्ञान प्रहलादले ग्रहण गर्नुभएको थियो गर्भावस्थामा र जन्मने बित्तिकै, जन्मदादेखि नै भित्रैबाट हरिको नाम उच्चारण गर्दै प्रहलादको उत्पत्ति भएको थियो र प्रहलादलाई हरिको नाम सुन्न नचाहने हिरण्यकश्यपुको कुलमा आफ्नै पुत्रको रूपमा भक्त श्रीहरिका परम भक्त प्रहलादको उत्पत्ति भयो र ती प्रहलादलाई मार्नको लागि हिरण्यकश्यपुले एडीचोटीको दम लगायो, हजारौँ प्रपञ्चहरू रच्यो, उनलाई मत्त हात्तीद्वारा कुल्चाएर मार्न कोसिस गर्यो, भिरबाट पल्टाएर मार्न कोसिस गर्यो, अस्त्रबाट मार्ने कोसिस गर्यो, शस्त्रबाट मार्ने कोसिस गर्यो, विषबाट मार्ने कोसिस गर्यो। हजारौँ कोसिस गर्दा पनि भक्त प्रहलादको एक बाल पनि, एउटा रौँ पनि भाङ्गा बनाउन सकेन, टेढा बनाउन सकेन र कुनै कष्ट पुर्याउन सकेन। झन झन भक्त प्रहलाद हरिप्रति, श्री हरिप्रति विश्वस्त हुँदै गए र हरिको नाम निरन्तर जप्दै गए। उनलाई कुनै प्रकारको भय भएन, कुनै प्रकारको डर भएन, किनभने उनको हृदयमा श्री हरिको वास थियो र दृढ विश्वास थियो, मेरो हरि, मेरो नारायण मसँगै हुनुहुन्छ र मेरो अङ्गसङ्गमा बसेर मेरो निरन्तर रक्षा गर्नुभएको छ मेरो नारायणले भन्ने दृढ विश्वास थियो र नारायणको पवित्र पावन नाम जपिरहन्थे प्रहलादले। जन्मदैमा गर्भावस्थादेखि दिव्य ज्ञानको, ब्रह्मज्ञानको प्राप्ति भएको थियो र उनीमा अटल भक्ति थियो श्रीहरिप्रति र यही भक्तिको परम उच्च भक्तिको नवधा भक्ति र प्रहलादको भक्तिको गाथा अजर छ, अमर छ हाम्रो सनातनमा, हाम्रो हिन्दू सनातन धर्ममा, हाम्रा वेद पुराण, हाम्रा पुराण उपनिषदहरू र कथाहरूमा। अनि यो चाहिँ धेरै लामो कथा छ। त्यसै गरी हिरण्यकश्यपु र उसकी बहिनी सिंहिकाले ब्रह्माजीको तपस्या गरे र अलग अलग वरदान मागे। उनीहरूले कठोर तपस्या गरे र हिरण्यकश्यपुले विभिन्न प्रकारका अजर अमर काललाई छल्नको लागि, अजर अमर हुनको लागि हजारौँ वरदानहरू माग्यो, जो चाहिँ कालबाट काललाई जित्नको लागि अथवा मृत्युलाई जित्नको लागि उसले मागेको, उसले वरदान यस्ता किसिमका वरदानहरू माग्यो जो हिरण्यकश्यपुले मागेका वरदानहरूको बारेमा यहाँहरूले सुनिसक्नु भएको छ। आकाशमा नमरौँ, पातालमा नमरौँ, धरतीमा नमरौँ, दिनमा नमरौँ, रातमा नमरौँ, भित्र नमरौँ, बाहिर नमरौँ, अगाडि नमरौँ, पछाडि नमरौँ, आकाशमा नमरौँ, जमिनमा नमरौँ, अस्त्रले नमरौँ, शस्त्रले नमरौँ, सुरबाट मानिसबाट नमरौँ र देवताबाट पनि नमरौँ, यस्ता किसिमका जानवरबाट नमरौँ, यस्ता किसिमका अभय प्राप्त गर्नको लागि यस्ता किसिमका वरदानहरू उसले माग्यो। र कुनै पनि भक्तले जब तपस्या गर्दछ र तपस्याबाट उसको इष्ट प्रसन्न हुन्छन् भन्ने वरदान त भगवानलाई दिनु नै थियो, तर त्यसको पछाडिपट्टि पनि केही न केही विकल्प भगवानको उसमा हुन्थ्यो। अनि ब्रह्माजीले वरदान दिनुभयो। त्यसै गरी सिंहिकाले पनि यसरी नै वरदान, उसले पनि तपस्या गरी र वरदान मागी। उसले अग्निशमनको वरदान मागी, मलाई अग्निले नजलाओस् भनेर, कुनै पनि अग्निले नजलाओस् मलाई भनेर उसले वरदान मागेकी थिए। र त्यो अग्नि सिद्धिको उसले चाहिँ अग्निको चाहिँ ताप सिद्धिको, अग्निको चाहिँ जुन ताप हुन्छ, दहन शक्ति हुन्छ, त्यो शक्तिले सिंहिकालाई नछुने वरदान मागेकी थिए। र अब उनीहरूको चाहिँ लक्ष्य थियो भक्त प्रहलादलाई मेटाउनु र मार्नु। अनि त्यसको प्रतिशोधमा मलाई चाहिँ भगवान विष्णुले त विभिन्न षड्यन्त्र गरेर हामीलाई मार्ने गरेको छ असुरहरूलाई। अनि असुरहरूका दुष्ट प्रवृत्ति र पाप कर्महरूबाट पृथ्वीलाई मुक्ति दिलाउनको लागि, मानवलाई मुक्ति दिलाउनको लागि भगवानले विभिन्न युगमा विभिन्न अवतारहरू चाहिँ लिनुभएको छ, प्राकट्य हुनुभएको छ र पापको अन्त र धर्मको स्थापना, लोक कल्याण गर्नुभएको छ। त्यसै गरी यहाँ पनि उसलाई भय थियो कि यदि मैले यस्तो अभय वरदान प्राप्त गरिनँ भने कुनै न कुनै रूपले मलाई विष्णुले मार्नेछ भनेर, देवताहरूले मार्नेछन् र स्वयं विष्णुले मार्नेछ भन्नेमा ऊ विश्वस्त थियो र तपस्या गर्यो, घनघोर तपस्या गरेर वरदान प्राप्त गर्यो र उसकी बहिनीले पनि यो वरदान प्राप्त गरी। अनि त्यसपछि यो प्राप्त गरेपछि लक्ष्य थियो भक्त प्रहलादलाई मार्नु। अनि जब अनेकौं अस्त्रहरूको प्रयोग गर्दा पनि जब प्रहलाद मरेनन्, अन्तिममा आफ्नै बहिनीलाई, बहिनी तैँले त यस्तो वरदान प्राप्त गरेकी छस्, यो दुष्ट प्रहलादलाई तैँले अग्निमा, यो चाहिँ भयङ्कर विशाल अग्निको चाहिँ ज्वालामा चाहिँ यसलाई लिएर, यो त तेरो त भतिजो हो अथवा भदौ हो, यसलाई लिएर तँ जल्दिनस्, यसलाई काखमा लिएर तँ त्यो अग्निमा चाहिँ बस र यसलाई जलाएर खरानी बनाइदे भनेर आफ्नो बहिनीलाई उसले चाहिँ आदेश दिन्छ र सिंहिकाले यसलाई मन्जुर गर्छे र भक्त प्रहलादलाई यसै दिन अग्निको ज्वालामा त्यस्तो किसिमको भयङ्कर हजारौँ भारी दाउराको चाहिँ जिउँदो चिता भन्न सकिन्छ यसलाई, त्यस्तो किसिमको बनाएर सिंहिकाले भक्त प्रहलादलाई लिएर अग्निको त्यो चितामाथि बस्छे र आगो लगाउँछन्। अनि उसलाई विश्वास थियो, मैले त यो वरदान प्राप्त गरेको छु, यो बालकले के नै गर्न सक्छ, यसलाई त कुनै यसको नारायणले अब बचाएर देखाओस् भनेर सिंहिकाले आफ्नो काखमा बाँधेर त्यो अग्निमा बसेकी थिए र यसरी आगो लगाइएको थियो। तर भक्त प्रहलादसँग नारायण हुनुहुन्थ्यो, भगवानको कृपा थियो र भगवान सँगै हुनुहुन्थ्यो भक्त प्रहलादको हृदय मण्डलभित्र। र यसरी जल्दाखेरि भगवानको अगाडिपट्टि अपराधको केही लाग्दैन। त्यही भएर दर्शक महानुभावहरू, आज एक दिन त आततायीहरूले, पापीहरूले अपराधीहरूले, अधमहरूले तपाईलाई दुःख दिन सक्छन्, तर अन्तिम जित सत्यको हुन्छ र तपाईको हुन्छ। दुष्टहरूको नाश हुन्छ, दुर्गति हुन्छ, विश्वास गर्नुहोस्। यी उदाहरणहरू हुन्। अनि त्यसरी भगवानको अगाडिपट्टि अपराध टिक्न सक्दैन। सिंहिकाले प्राप्त गरेको जुन वरदान थियो त्यो पनि केही पनि लागेन, त्यो चाहिँ उसको अति न्यून भयो भक्त प्रहलादको दृढ विश्वास र भक्तिको पछाडिपट्टि। अनि त्यसरी सिंहिका जलेर मरी, पापरूपी सिंहिका र चाहिँ भक्तरूपी प्रहलाद अथवा सत्यरूपी प्रहलाद जस्ताको तस्तै अग्नि शमन भयो र नारायण नारायणको नाम लिँदै, श्रीहरिको नाम लिँदै, ओम नमो भगवतेको नाम लिँदै त्यस भस्मबाट अथवा त्यस अग्निको चाहिँ ज्वाला साम्य भइसकेपछि बाहिर निस्किएर फेरि आफ्नो हरिको भक्तिमा लाग्नुभयो। यसरी हिरण्यकश्यपुको वधको लागि नृसिंह अवतार भगवान उसले मानिसबाट पनि नमरौँ, जानवरबाट पनि नमरौँ जस्ता किसिमको वरदान प्राप्त गरेको थियो। माथि जानवर, तल स्वरूप भगवान नारायणको चार भुजावाला नृसिंह अवतार प्रकट हुनुभयो। भक्त प्रहलादको भक्तिको बलमा, विश्वासको बलमा फटिकको खम्बाबाट नृसिंह प्रकट हुनुभयो र हिरण्यको वध भयो, सिंहिकाको पनि जलेर खरानी भई दुईटै पापहरू र अपराधहरू, षड्यन्त्रहरूको समाप्ति भयो र धर्मको विजय भयो। त्यसैको उत्सव हो होलीको पूजा अथवा होलीको उत्सव र पर्व। यो परापूर्व कालबाट चलिआएको हाम्रो अति महत्त्वपूर्ण पर्व हो दर्शक महानुभावहरू, उत्सव हो। र यो दिनमा हामीले केही प्रयोगहरू गर्नाले, केही उपायहरू गर्नाले हाम्रो जीवन धन्य बन्दछ। यो तन्त्रमय छ। यसमा तान्त्रिक साधुहरू, सन्तहरू, साधकहरू तन्त्रको प्रयोग गर्नको लागि, मन्त्र जप गर्नको लागि, साधना गर्नको लागि प्रतीक्षारत रहन्छन्। यो दिनमा, यो होलिकाको दिनमा मन्त्र होलिका दहन गरेर अनि शुद्ध भएर गएर मन्त्र जप्नाले यसलाई सिद्धिरात्रि पनि भनेर भनिन्छ। यो रात्रिमा जपेका मन्त्रहरू अघिपछि तपाईँले 1 लाख जपेको र यो दिनमा एक माला जपेको त्यो एक मालाले सिद्धि प्राप्त गर्दछ। तपाईँले शुद्ध भाव, शुद्ध मन, शुद्ध शरीर गरेर तपाईँ चाहिँ भगवानको मन्दिरमा आफ्नो पूजा कोठामा, पूजा कक्षमा गएर पहेँलो आसनमाथि बसेर साम्य भावले, भक्ति भावले जुन पनि मन्त्र जप्नुहुन्छ, जुन पनि प्रयोग गर्नुहुन्छ, त्यसले साक्षात सिद्धि प्राप्त गर्दछ, लक्ष्य प्राप्त गर्दछ। दर्शक महानुभावहरू, जुन जुन कामना गरेर जुन जुन मन्त्रको जप गर्नुहुन्छ त्यो कामनाले पनि पूर्णता पाउनेछ, त्यो मन्त्रले पनि सिद्धि प्राप्त गर्नेछ। यो मेरो अनुभव र यो मैले चाहिँ आफूले प्रयोग गरेर पनि त्यो अनुभूति गरेको कुरोहरू यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र होलीको दिनमा तपाईँहरूले होलिकाको दिनमा, होलीको दिनमा के गर्ने, होलिकाको दिनमा कसरी होलिका दहन गर्ने र होली पर्व कसरी गर्ने, यो दिनमा तपाईँले गर्दै नहुने चिजहरू के छ र छुटाउनै नहुने चिजहरू के के छ, आउनुहोस् अब म जानकारी गराउँछु यहाँहरूलाई। दर्शक महानुभावहरू, सबभन्दा पहिला होलीको दिनमा तपाईँले सकेसम्म वस्त्र र द्रव्य कसैलाई दान नगर्नुहोला। अनि यो दिनमा वस्त्र र द्रव्यहरू सकेसम्म तपाईँले कसैलाई पनि घरबाट धनको दान लक्ष्मी घरबाट ननिकाल्नुहोला। र यो दिनमा धन यदि तपाईँको तिजोरीबाट, तपाईँको घरबाट धन लक्ष्मी निस्किन भने यो होलाकाष्ठको समय छ, यो समय नै यस्तो। र त्यो दिनमा होलिकाको पापको दहन गर्ने दिनमा, लक्ष्मीलाई भित्र्याउने दिनमा, शुभत्वलाई भित्र्याउने दिनमा यदि लक्ष्मीलाई घरबाट निकालेर तपाईँले पठाउनुहुन्छ भने तपाईँको घरमा गरिबी र दरिद्रता सधैँ बनिराख्नेछ। दर्शक महानुभावहरू, त्यसैले गर्दा यो दिनमा लक्ष्मीलाई घरबाट ननिकाल्नुहोला। अनि यो अति तन्त्रमय दिन हो। तपाईँलाई कसैले पनि बिगार्न सक्छ, तान्त्रिक प्रयोग गरेर केही चिजहरू खुवाएर तपाईँको र तपाईँको परिवारको जिन्दगी बर्बाद बनाउन सक्छ। त्यसैले गर्दा सेतो चिज, गुलियो चिज, मिठा चिजहरू सकेसम्म आफ्नो परिवारभन्दा अरूले दिएको सेवन नगर्नुहोला, ग्रहण नगर्नुहोला। अनि किनभने त्यो तन्त्र प्रयोग गरेर तपाईँलाई खुवाएको हुनसक्छ। यो दुनियाँ आफ्नो दुःखबाट दुखी छैन, अर्काको सुख देखेर दुखी छ यो दुनियाँ। त्यसैले गर्दा अपराधीहरू कमी छैनन् र पुण्यात्माहरू धेरै कम छन्, अपराधीहरू व्याप्त छन् यो दुनियाँमा। त्यसैले गर्दा यस्तो चिजहरू नलिनुहोला र ग्रहण नगर्नुहोला। फलामका चिजहरू र तेलका चिजहरू, तेल फलाम शनिका चिजहरू घरमा नल्याउनुहोला। तेल फलाम का चिजहरू, जुत्ता छाताहरू नकिन्नुहोला र यस्ता चिजहरू यो दिनमा दान पनि नलिनुहोला। सबभन्दा यस दिनमा घडी, तपाईँको घडी कालपुरुषको आत्मा हो, घडी समय हो, समय कालपुरुषको आत्मा हो। त्यसैले गर्दा कसैले घडी दिन्छ भने यो दिनमा घडीहरू दान पनि नलिनुहोला, किनभने घडी स्वयं काल हो, स्वयं मृत्यु हो घडी। त्यसैले गर्दाखेरि घडी यस दिनमा दान पनि नलिनुहोला र सक्नुहुन्छ यस दिनमा सुगन्धित चिजहरू घरमा ल्याउनुहोला। तपाईँले सुगन्धित पुष्पहरू घरमा ल्याउनुहोला, पान घरमा ल्याउनुहोला। अनि तपाईँले चाहिँ धेरै रङ्गी बिरङ्गी सिजनल फुलहरू, वसन्त त फुलको चाहिँ महिना हो अथवा मौसम हो, ऋतु हो र फुलको चाहिँ पर्व पनि हो, रङ र फुलको पर्व हो। विभिन्न किसिमका रङहरू तपाईँले सप्तरङ्गी रङहरू, नवरङ्गी रङहरू घरमा ल्याउनुहोस्, सुगन्धित चिजहरू ल्याउनुहोस्, ल्वाङ सुकमेल ल्याउनुहोस्, केसर आदि ल्याउनुहोस्, पानहरू लिएर आउनुहोस्। अनि घरमा एक सुरस एक सुदण्ड सखरहरू लिएर आउनुहोस्। अनि तपाईँले चाहिँ यस दिनमा पञ्चमेवाहरू लिएर आउनुहोस्, पञ्चमिष्टान्नहरू लिएर आउनुहोस् र तपाईँले भगवान शिवको, हनुमानको, लक्ष्मीको आराधना उपासनाहरू गर्नुहोस्, श्री हरिको, लक्ष्मी नारायणको आराधना उपासना गर्नुहोस् र सम्पूर्ण भगवानहरूलाई खीरको भोजन, खीरमा केसर मिसाएर भोजन गराउनुहोला र भगवानलाई अष्टगन्धको तिलक लगाउनुहोला। केसर बेसार मिसाएर अष्टगन्धको तिलक सबै भगवानहरूलाई लगाउनुहोला। अनि लक्ष्मीनारायणलाई श्री तिलकले श्रृङ्गार गर्नुहोला र राम्रो पटचित्र वस्त्रहरूले भगवानलाई नयाँ वस्त्र अलङ्कारहरूले सजाउनुहोला दर्शक महानुभावहरू। अनि यो गर्नुहोला। तपाईँले के के नगर्ने मैले यहाँहरूलाई जानकारी गराएँ र के के गर्ने। अब यी केही प्रयोगहरू गर्नाले तपाईँको जीवनमा सुख समृद्धिहरू प्राप्त हुन्छ र शान्ति प्राप्त हुन्छ। दुःख, दरिद्र, कटाक्ष, रोग, शोक, सन्ताप र शत्रुबाधाहरूबाट तपाईँले मुक्ति पाउनुहुनेछ। यो तपाईँको कल्याणको लागि मैले यी टिप्सहरू दिँदैछु। दर्शक महानुभावहरू, सबभन्दा पहिला होलिकाको दिनमा बिहान उठेर गङ्गाजलहरू, पवित्र जलहरूले त्यसमा कपुर मिसाउनुहोस्, गङ्गाजल मिसाउनुहोस्, केसर र बेसार मिसाएर स्नान गर्नुहोस्। श्रीखण्ड, केसर, बेसार, कपुर यी चिजहरू मिसाएर जलमा मिसाएर स्नान गर्नुहोला। बिहान बिहान स्नान गर्नुहोस्। अनि यो दिनमा शुद्ध भोजन गर्नुहोस्, शुद्ध भोजनहरू गर्नुहोस्। माछा मासु, शराब अथवा नसालु चिजहरूको सेवन नगर्नुहोस्। लसुन प्याजहरू, मुखबाट दुर्गन्ध आउने मादक पदार्थ, इन्द्रियलाई तप्त गर्ने भोजनहरू ग्रहण नगर्नुहोला र यसरी स्नान गर्नुहोस्। र तपाईँले आफ्नो पूजा कर्महरू सकिसकेपछि महिला दिदीबहिनीहरूले, आमाहरूले होलिकाको अग्नि जलाउने ठाउँमा त्यहाँ पण्डाल बनाउनलाई गोबर मिसाएर गएर त्यो भूमि शोधन गर्नुहोला र त्यहाँ चाहिँ लिपाई पोताई गर्नुहोला र त्यहाँ सक्नुहुन्छ भने रङ्गोली गर्नुहोला। पुरुषले गरे नि हुन्छ, रङ्गोली गर्नुहोला। होलिकाको बेलुका होलिका स्थापना, अग्नि स्थापना गर्नको लागि त्यो ठाउँमा सजाएर, श्रृङ्गार गरेर, पवित्र बनाएर समिधाहरू लिएर आएर त्यहाँ राख्नुहोला। अनि त्यसपछि उखुको चारवटा डन्डा, उखुको एक दण्ड भनेर भन्छ, उखुका चारवटा डन्डाहरू पनि लिएर आएर त्यहाँ राख्नुहोला दर्शक महानुभावहरू। अनि त्यहाँ एउटा कलश स्थापना गर्नुहोला। दियो जलाएर कलश स्थापना गरेर सकेदेखि त्यहाँ कोही मान्छेहरू नहिँडुन्, कुनै पशुहरू अथवा कुनै चिजहरूले नटेकोस्, त्यसरी गर्नुहोला। यदि त्यो सम्भव छैन भनेदेखि तपाईँहरूले यदि त्यस्तो ठाउँ तपाईँको उसमा आँगनहरू त्यस्तो ऊहरू छैन भनेदेखि सकेसम्म घरको यो होलिका दहन गर्दा घरको कम्पाउन्डभित्र नगर्नु पनि भन्ने छ। गाउँघरमा त घरको अगाडिपट्टि आँगन, बाहिरपट्टि आँगन हुन्छ, त्यो आँगनमा गर्न सकिन्छ, कम्पाउन्डभित्र नगर्नु भन्ने पनि शास्त्रको मान्यता छ, वास्तुको मान्यता छ। त्यसैले गर्दा घरको अगाडि बाहिरपट्टि आफ्नो कम्पाउन्डको बाहिरपट्टि तपाईले चाहिँ यो ठाउँ बनाएर सुरक्षित गर्न सक्नुहुन्छ। यदि त्यो सम्भव भएन भने यसलाई बेलुका होलिका दहन गर्नुभन्दा बेलुका पनि गर्न सकिन्छ। अनि बिहान तपाईले चाहिँ शुद्ध भएर आफ्नो इष्टदेवको, कुलदेवताको, मातापिताको, गुरुको चरणमा नमन गरेर तपाईले शुद्ध भाव गरेर सकेसम्म विष्णु सहस्रनामको पाठ गर्नुहोला। नभए पनि ओम नमो भगवते वासुदेवाय नमः, चित्त शुद्धिको लागि ओम नमो नारायणाय नमः, यो मन्त्रको तपाईले 1000 मन्त्र जप गर्नुहोला अथवा 10 मालाको जप गर्नुहोला। बिहान विष्णु सहस्रनामको पाठ अवश्य सुन्नुहोला, पाठ अवश्य गर्नुहोला। यदि पाठ गर्न सक्नुहुन्न, उच्चारण गर्न भने पनि आजकल त युट्युबमा प्रशस्त पाइन्छ, विष्णु सहस्रनामको पाठ अवश्य सुन्नुहोला। अनि शुद्ध चित्त भएर बस्नुहोला, शुद्ध भोजन गरेर बस्नुहोला। जब सन्ध्याकाल आउँछ दर्शक महानुभावहरू, तपाईँले समिधाहरू तयार गर्नुभयो, समिधामा सेचन गर्नुभयो, अब हवनको चिजहरू तपाईँले तयार गर्नुपर्नेछ। बिहान मैले अलिकति बिर्सिएँ, बिहान स्नान गर्दा नै तपाईँले के गर्नुहोला भनेदेखि दर्शक महानुभावहरू, तपाईँले तोरीको तेलमा तपाईँले चाहिँ अथवा तोरी तपाईँले चाहिँ सर्स्यौँ, रायो र तोरी, सर्स्यौँ, पहेँलो सर्स्यौँ, रायो र तोरीलाई तपाईँले मजाले पिस्नुहोला र पेस्ट बनाएर राख्नुहोला। पेस्ट बनाएर राख्नुहोला र यसलाई तोरीको तेलमा, अनि दर्शक महानुभावहरू त्यो एक प्रकारको बुकुवा बनाउनुहोस्, त्यसमा बेसार मिसाउनुहोस् र तोरीको तेलमा त्यसलाई चाहिँ फिटेर चाहिँ उ गर्नुहोस्। अनि त्यसपछि त्यसले तपाईँको शिरदेखि पाउसम्म टाउकोमा अलिकता त्यसको जलले मात्रै स्नान गर्नुहोस्, किनभने कपाल बिग्रिन सक्छ। अनि तपाईँले चाहिँ त्यसमा टाउकामा पिनाले नुहाउन सक्नुहुन्छ तपाईँले पिना, तर टाउकोमा कपाल भएको हुनाले त्यसको अलिकता यहाँबाट यसरी पुछेर यसरी तपाईँले चाहिँ यसरी आफ्नो शिरमा घुमाएर उ गर्न सक्नुहुन्छ। त्यसपछि शिरदेखि पाउसम्म तपाईँले कहीँ नरहने गरी तपाईँले चाहिँ आफ्नो शरीरमा यसले चाहिँ मिच्नुहोला, मजाले मिच्नुहोला, शरीरमा दल्नुहोला र यो उभाएपछि मिचेर यसको लुडी तल तपाईँले एउटा प्लास्टिक राखेर बाथरुममा जहाँ तपाईँले यो गर्नुहुन्छ तपाईँको अङ्ग प्रत्यङ्ग सबै ठाउँमा चाहिँ यो लेप गर्नुहोस्, सुक्छ, उभाउँछ। अनि यसको लुडी निकाल्नुहोस्, मिचेर लुडी निकाल्नुहोस् र तपाईँको सम्झिनुहोस् मेरो शरीरमा रहेका सम्पूर्ण रोग व्याधि कष्टहरू र कुनै तान्त्रिक प्रयोगहरू मेरो जीवनमा गरेको छ, कुनै छाया दोष छ, कुनै चाहिँ तान्त्रिक प्रयोग छ, कुनै तन्त्रमन्त्रले चाहिँ कसैले चाहिँ काला जादु गरेको छ, टोना टोटकाहरू गरेको छ भनेदेखि त्यसलाई पनि मैले आज यस मेरो शरीरलाई धवल बनाउँदैछु, पवित्र बनाउँदैछु र मेरो शरीरबाट हटाउँदैछु भन्ने भाव राखेर तपाईँले चाहिँ त्यसलाई माडेर मिचेर शरीरबाट त्यो लुडी निकाल्नुहोस् र त्यो लुडी जति झर्छ प्रत्येक व्यक्तिले घरका हरेक सदस्यले गर्नुहोस् त्यो। अनि त्यो गरेर अलग अलग राख्नुहोस्, अलग अलग व्यक्तिको अलग अलग पोको पारेर राख्नुहोस् र स्नान गर्नुहोस्। अनि त्यसलाई त्यो जुन तपाईँले गर्नुहुन्छ त्यहीँ बाथरुममा कतैतिर दक्षिणपट्टिको साइडमा त्यसलाई राख्नुहोस् अथवा घरबाट बाहिर निकालेर बाहिरपट्टि कुनै ठाउँमा गोप्य ठाउँमा कसैले थाहा नपाउने ठाउँमा राख्न सक्नुहुन्छ भने त्यसलाई राख्नुहोला। अनि बेलुका तपाईँले चाहिँ अग्नि अब प्रज्वलन गर्नुहुन्छ, त्यहाँभन्दा पहिला अग्निमा तपाईँले वेदीमा पुगेर विधिद्वारा अग्नि जलाउनभन्दा पहिला तपाईँले चाहिँ के गर्ने भनेदेखि के के चिज तपाईँले साथमा लैजाने भनेदेखि दर्शक महानुभावहरू, घिउमा मोलेर चामल लैजानुहोस्। अनि तपाईँले सर्स्यौँ लैजानुहोस्, सर्स्यौँ, तोरी र रायो तिनटै चिज लैजानुहोस्, मरिचका दानाहरू लैजानुहोस्। अनि त्यसपछि तपाईँले कपुर लैजानुहोस्, गोमती चक्र लैजानुहोस्, गोमती चक्र नभए कपुर लैजानुहोस्। अनि त्यसपछि 21 सकेदेखि 11वटा गोमती चक्र तपाईँले चाहिँ गर्ने, 11वटा गोमती चक्र लिनुहोस्, कुनै महँगो चिज होइन। र दर्शक महानुभावहरू, यी चिजहरू तपाईँले जुन मैले भनेको छु याद गर्नुहोस्, सर्स्यौँ, रायो, तोरी, अनि त्यसपछि गएर तपाईँले गोमती चक्र अनि बतासा लिनुहोस्, चामल घिउमा भिजाएर लैजानुहोस् कपुर समेत मिसाएर, अनि त्यसपछि गएर तपाईले चाहिँ खुर्सानी लैजानुस्, मरिच लैजानुस्। प्रत्येक परिवारको उसमा चाहिँ 5वटा खुर्सानी, 5वटा मरिच, यो चाहिँ तपाईको शत्रु बाधाहरू र तन्त्र बाधाहरू निवारणको लागि है मरिच र यो चाहिँ अहिले म भन्ने छु यता। अनि त्यसपछि यी चिजहरू लैजानुस्। अनि तपाईले पञ्चमेवा लैजानुस्, 5 प्रकारका मेवाहरू भनेका यी चाहिँ ड्राई फ्रुटहरू, तपाईको चाहिँ काजु, बदाम, पिस्ता, अनि त्यसपछि चाहिँ तपाईको किसमिस अनि नरिवल। अनि तपाईले चाहिँ प्रत्येक व्यक्ति जतिजना परिवारको सदस्य हुनुहुन्छ सबै होलिका दहनको लागि तयार भएर जानुहोस् र एकवटा सुक्खा नरिवल पनि लैजानुहोस्। र साथमा तपाईले चाहिँ जहाँ होलिका दहन गर्दै हुनुहुन्छ त्यहाँनिर के के गर्ने म ऊ भन्छु। अनि पान तपाईले अवश्यमेव पान तपाईले नटुटाउनु होला। गोबरका गुइठाहरू र दाउरा, विभिन्न प्रकारका दाउराहरू, त्यसमा तुलसी श्रीखण्ड पनि मिसियोस् होलिका दहन गर्ने ठाउँमा। र चाहिँ उखुको डन्डी पनि तपाईले चाहिँ 4 सुरमा 4वटा उखुको डन्डीहरू राख्ने। अनि त्यसपछि त्यसलाई चलाउनलाई पनि पछि गएर त्यहाँ हवन गर्नलाई पनि उखुको डन्डी, उखुको टुक्राहरू तपाईले चाहिँ चिरेर त्यहाँ हवन गर्न सक्नुहुन्छ दुःख दरिद्र दहनको लागि अनि ऐश्वर्य प्राप्तिको लागि। अनि यो चिजहरू गर्नुहोस्। र अलिकता अष्टगन्धको यति गरिसकेपछि अष्टगन्धको चरु तपाईले चाहिँ सुगन्धित अन्न नहालिकन नरिवलको ढुटो समेत बनाएर अष्टगन्धको तपाईले चाहिँ जुन हवनको प्याकेट हुन्छ त्यसमा नरिवल कोरेर अवश्य राख्नुहोला। अनि यो गरेर तपाईले सुगन्धित चरु गाईको घिउमा बनाउनुहोस्। दर्शक महानुभावहरू, यति गरेर तपाई यज्ञकुण्डमा जानुभयो अथवा होलिका दहन गर्ने ठाउँमा जानुभयो। अब तपाईले गङ्गाजल लिएर पहिला सुरुमा अनि तपाईले काँचो धागो प्रत्येक परिवारको लागि शिरदेखि पाउसम्म हुने गरेर काँचो धागो पनि लैजानु होला त्यहाँ पूजा स्थानमा। अनि पानका पत्ताहरू लैजानु होला। अनि यो गरेर जब पूजाको तपाईले चाहिँ अक्षता, चन्दन, फुल, फल, मिठाई यी चिजहरूका साथमा तपाईले पञ्चोपचार, षोडशोपचार जसरी गर्न सक्नुहुन्छ। अनि यसमा चाहिँ पुरुष सूक्तबाट अग्निको तपाईले पाठ गर्न सक्नुहुन्न भने पनि ओम नमो भगवते वासुदेवाय नमः यो मन्त्रको जप, नृसिंहको मन्त्र जप गर्नु उग्र मन्त्र हो। नृसिंहको मन्त्र जप गर्नुभयो भने अति सिद्ध हुन्छ। अनि नृसिंहको मन्त्र जप गर्न सक्नु भएन भने सबैको लागि सहज मन्त्र भनेको ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायणाय यो मन्त्र जसले पनि जप्न सक्नुहुन्छ। यो मन्त्रको जप गर्नुपर्छ। अब तपाईले पहिला अग्नि दहन जलाउनुभन्दा, प्रज्वलन गर्नुभन्दा पहिला तपाईले गर्न पर्ने दायाँ व्रत पारेर मण्डपको त्यहाँ चाहिँ दाउराहरू जब राखेर होलिका मण्डप बनाउनुहुन्छ त्यहाँ प्रदक्षिणा गर्नुहोस्। अनि त्यसपछि 7 फन्का तपाईले चाहिँ धागोले, पहेँलो धागोले होलिकाको चाहिँ बाहिरबाट उ गर्नुहोस्। त्यहाँ माथिपट्टि तपाईले चाहिँ विभिन्न प्रकारका फुलहरू, वस्त्रहरू पनि माथि चम्किलो वस्त्र अथवा रातो वस्त्रले टुप्पामा त्यहाँनिर जहाँ हुन्छ त्यहाँ उ गर्नुहोस्। र एउटा होलिका बनाएर तपाईले चाहिँ होलिका मात्रै प्रहलाद नबनाउनु होला, होलिकाको प्रतिमा बनाएर कपडाको अथवा केही चिजको उसको आकृति बनाएर टपमा राख्नुहोला, बीचमा चाहिँ टपमा त्यहाँ राख्नुहोला अथवा होलिकाको त्यहाँ नाम लेखेर एउटा आकृति बनाएर गाजलले आकृति बनाएर राख्नुहोला। त्यो तपाईँको शत्रु, त्यो तपाईँको अनिष्ट, त्यो तपाईँको नेगेटिभ, त्यो तपाईँको पाप ताप सन्ताप जे सम्झिनुहोस् त्यसलाई नकारात्मक तत्त्व त्यसलाई सम्झिनुहोस् र त्यसरी राख्नुहोस्। अनि त्यसपछि 7 पटक करुवामा जल लिएर अगाडिपट्टि मुख्य मान्छे, घरको मुली मान्छे चाहिँ जलको धारा गर्दै 7 पटक प्रदक्षिणा गर्नुहोस्, ओम नमो भगवते वासुदेवाय भनेर अरू पछि पछि लाग्नुहोस्। अनि त्यसपछि अरूले त्यहाँ फुल अक्षता चन्दनले पूजा गर्दै तपाईले प्रदक्षिणा गर्नुभयो भने पनि हुन्छ, एकैचोटि हुन्छ। थाली लिने, अगाडिपट्टि करुवामा जल लिने, पछाडिपट्टिकाले पूजा गर्दै जाने। अनि त्यसरी 7 पटक पूजा गरिसकेपछि, प्रदक्षिणा गरिसकेपछि तपाईले अग्नि जलाउनुहोस्। अग्नि जलाउने पनि मन्त्र हुन्छ, त्यो छैन भने पनि ओम नमो भगवते वासुदेवाय नमः अथवा अग्निदेव प्रसन्न भइदिनुहोस्, जागृत हुनुहोस् र मेरा सम्पूर्ण चाहिँ पाप ताप सन्ताप अनिष्टहरूलाई दहन गरिदिनुहोस् र सत्यको स्थापना गर्नुहोस्, विजयको स्थापना गर्नुहोस्, धनधान्यादि समृद्ध गर्नुहोस् भनेर त्यहाँ चाहिँ प्रज्वलन गर्नुहोस्। त्यो उसको चाहिँ बिचमा त्यहाँ अलिकता जलाउने ठाउँ राख्नुहोस्, त्यहाँ दियो जलाएर अथवा चाहिँ त्यो गर्नुहोस्। अनि त्यसपछि दर्शक महानुभावहरू, तपाईँले माटाको दियोमा अथवा आँटाको दियो बनाएर दुईमुखी दियो आफ्नो द्वारमा पछि उ गर्ने र चारवटा माटाको दियोमा घिउको बत्ती कपुर समेत मिसाएर तपाईँले आफ्नो घरको उत्तर दिशामा बाल्नुहोला। यो होलिका जलाएर गइसकेपछि बाल्ने कुरो, दुईमुखी दियो र पहिल्यै नजलाउनु होला। होलिका दहन गरेर स्नान गरेर तपाईँले नभए मुख धोएर जलको छिटा गरेर जब घरभित्र प्रवेश गर्नुहुन्छ मूलद्वारमा दुईमुखी दियो बाल्नुहोला। त्यहाँ लङ, सुकमेल र कपुर अवश्य अनि बेसार अवश्य हालेर जलाउनुहोला। रातभरि जलोस्, यो राम्रो हुन्छ। अनि तपाईँको चाहिँ उत्तरपट्टिको कुनामा अथवा ईशान कोणमा तपाईँले चारवटा चाहिँ दियोमा घिउको बत्ती बालेर त्यहाँ राख्नुहोला। अनि त्यसरी जलाइसकेपछि पूजा कोठामा तपाईँले बेलुकै सन्ध्याकालको बत्ती जलाउनु भएको हुन्छ र त्यहाँ घिउको र तेलको दुईटै दियोहरू, देब्रेपट्टि तेलको दियो र दायाँपट्टि घिउको दियो जलाउनु होला, भगवानको दायाँ र बायाँ। यसो गरेर उज्यालो बनाउनु होला र दायाँपट्टिको दियोमा कपुर र बेसार हाल्नुहोला, बायाँपट्टिको दियोमा तपाईँले चाहिँ मरिचका 5वटा दाना र लङ राख्नुहोला। अनि यसरी बत्ती जलाउनुहोला र अनि भगवानको आराधना, उपासना, धूप दीप नैवेद्य यो सबै चिजहरू गरेर अनि मन्त्र जपमा लाग्नुहोला, पाठमा लाग्नुहोला। यो तपाईँको पूजा कोठाको कुरो। अब त्यहाँ तपाईँको होलिका कुण्डमा नै गर्नुपर्ने कुरोहरू अथवा होलिकाको स्थानमा नै गर्नुपर्ने कामहरू म तपाईँलाई भन्दैछु, क्रमिक रूपमा सम्झिनुहोला। सर्वप्रथम दर्शक महानुभावहरू, प्रत्येक जहानले 11-11वटा गोमती चक्र हातमा लिनुहोला अनि शिरमा 7 पटक क्लकवाइज घुमाउनुहोला। अनि त्यसपछि तपाईँले चाहिँ अग्निमा एक एक गरेर ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय नमः भनेर अग्निमा हवन गर्नुहोला। अथवा त्यसो भन्दै शिरमा ढोक्दै एउटा माटाको कटौरामा राख्दै गर्नुभयो भने त्यो कटौरा नै त्यहाँनिर राख्न सक्नुहुन्छ तपाईँले। त्यो कटौरा माटाको कटौरा अथवा भाँडोमा आफ्नो आफ्नो सदस्य वाइज तपाईँले गर्नुहोस्। त्यसपछि गएर तपाईँले यो गरिसकेपछि अग्नि प्रज्वलन भयो, यो पहिलो हवन तपाईँले यो गर्नुभयो अनि त्यहाँ गोमती चक्रको हवन गर्नुभयो। गोमती चक्रको हवन गरिसकेपछि सर्स्युको हवन गर्नुहोस्, गरिबी समाप्त हुन्छ। अनि त्यसपछि उसको चाहिँ तपाईँले के अरे रायोको हवन गर्नुहोस्, रोग नाश हुन्छ। अनि त्यसपछि गएर तपाईँले चाहिँ तोरीको हवन गर्नुहोस्, तपाईँको शत्रुको शमन हुन्छ, रोगको नाश हुन्छ। अनि त्यसपछि तपाईँको तन्त्रबाधा समाप्त हुन्छ। यो तिनवटा चिज शिरमा 7-7 पटक घुमाउँदै अनि 7 पटक हवन गर्दै देब्रे हातमा लिने, दाहिने हातले हवन गर्ने, यो गर्नुहोला। अनि त्यसपछि मेरो रोगको अन्त्य होस्, शोकको समाप्ति होस्, गरिबी समाप्ति होस्, जे जे भन्नुहुन्छ तपाईँले चाहिँ त्यसरी गर्नुहोला। अनि त्यसरी गर्दै गएपछि अन्तिममा गएर तपाईँले चाहिँ भोग प्रसादहरू यो तीन चिजको हवन गर्नुभयो। अब शत्रुबाधा तन्त्रबाधाहरू छ भनेदेखि मरिचलाई त्यसो गरेर 7वटा या 5वटा मरिच लिनुहोस्, फेरि क्लकवाइज घुमाउनुहोस् अनि त्यसरी नै हवन गर्नुहोस्। अनि अन्तिममा गएर जब हवन सकिन्छ तपाईँको, त्यति बेला तपाईँले चाहिँ उ गर्नुहोस् कि यी सबै हवनका सामग्रीहरू तपाईँले त्यहाँ बेसार राख्नुहोस्, केसर राख्नुहोस्, चामल राख्नुहोस्, सबै चिज जति हवनका चिज छ थोरै पानको पातमा हालेर ती जति हवनमा तपाईँले चाहिँ उ गर्नुहुन्छ ती चिजहरू पानको पातमा छुट्याएर अलिकति राख्नुहोला, त्यहाँ राख्नुहोला। अनि त्यसपछि सिङ्गो नरिवल लिनुहोला, अन्तिममा नरिवल हवन गर्नुहोस्। नरिवल हवन गरिसकेपछि पानको पातमा राखेको सम्पूर्ण हवनका सामग्रीहरू अन्तिममा हवन गर्नुहोस्। अनि धूप दीप नैवेद्य अनि प्रदक्षिणा गर्नुहोस्, 7 पटक फेरि पुनः प्रदक्षिणा गर्नुहोस्। अनि धूप दीप नैवेद्य गर्नुहोस्, धूप दीप नैवेद्य आरती गर्नुहोस्। अनि त्यसपछि गएर तपाईँले अन्तिममा फेरि पुनः तेस्रो पटक 3 पटक प्रदक्षिणा हुन्छ, फेरि 7 पटक प्रदक्षिणा गर्नुहोस् अग्निदेवको। अनि एकछिन आगो ताप्नुहोस्, अनि आगो ताप्नुहोस्, त्यो होलिका अग्निको चाहिँ ताप तपाईँको शरीरमा रौँ रौँमा त्यो ताप चाहिँ पुगोस्। अनि त्यसो गर्न सकेदेखि होलिकाको अगाडिपट्टि बसेर तपाईँले चाहिँ कुनै पनि मन्त्र हुन्छ एक एक माला त्यहाँ बसेर जप गर्नुहोस्, सिद्धिको कामना गरेर जप गर्नुहोस्। त्यसपछि चाहिँ एउटा उखु तपाईँले चाहिँ अन्तिममा त्यहाँबाट उठ्ने बेलामा एउटा उखुलाई अग्निको बिचमा, उखुको टुक्रालाई अग्निको बिचमा हालिदिनुहोस् र अनि तपाईँ आउनुहोस्। अनि सकेसम्म यी तपाईँले हवन गरेका चिजहरू सबै जलुन्, खरानी हुन् र अनि तपाईँ चाहिँ पूजा कोठामा जलले चाहिँ सेचन गर्नुहोस् अनि पूजा कोठामा जानुहोस् र मन्त्र जप गर्नुहोस्, पाठ गर्नुहोस्, जे गर्न सक्नुहुन्छ रात्रिसम्म 11 बजीसम्म गर्नुहोस्। अनि त्यसपछि भगवान्लाई धूप दीप आरती दिव्य भोग लगाउनुहोस्, खिरको भोग लगाउनुहोस्, भगवान्लाई केसर राखेर केसर तुलसी राखेर भोग लगाउनुहोस् र अनि त्यो सबै टीका प्रसाद आशीर्वाद मुलीबाट लिनुहोस् र अनि त्यो प्रसाद ग्रहण गर्नुहोस् र अनि भोजन आदि गर्नुहोस्। घरमा सकेसम्म दिया ननिभोस्। यसो गरेर तपाईँले चाहिँ होलिकाको उ गर्नुहोस्। अनि सप्तरङ्गहरू जो ल्याउनुहुन्छ ती सप्तरङ्गहरू नौ रङ्गहरू जति पनि होलीको सामग्रीहरू ल्याउनुहुन्छ त्यहाँ तपाईँले चाहिँ तिलक लगाएर तपाईँले चाहिँ उ गरेर गोबरको गुइठामा त्यो तिलक लगाउँदै हवन गर्दै गोबरको छोटो छोटो गुइठाहरू पाउनुभयो, नभए काठमा पनि त्यो गरेर हवन गर्न सक्नुहुन्छ, त्यो गर्नुहोस्। र पूजा कोठामा गएर अब तपाईँले साधना पुरा गर्नुभयो, भगवान प्रसन्न हुनुभयो, मन्त्र सिद्धि भयो, तपाईँको पूजा अनुष्ठानबाट भगवान नारायण श्रीहरि प्रसन्न हुनुभयो भन्ने भाव राख्नुहोला र पवित्र भावले शुद्ध भावले ब्रह्मचर्यताको पालना गरेर सुत्नुहोला। दर्शक महानुभावहरू, बिहान उठेर होलिका दहन गरेको ठाउँको विभूति लिएर आएर तपाईँले आफ्नो तिजोरीमा राख्नुहोस्, पूजा कोठामा राख्नुहोस् र त्यसको त्यो विभूतिको गोमती चक्र आदि जति तपाईँले हवन गर्नुभएको छ त्यो चिजहरूको चाहिँ तपाईँले विभूतिलाई चाहिँ एउटा ताबिजमा जन्तरमा हालेर दायाँ भुजामा पुरुषहरूले, महिलाहरूले कम्मरमा अथवा घाँटीमा बाँध्नुभयो, बच्चाहरूलाई पनि बाँध्नुभयो भने सम्पूर्ण तन्त्रबाधा र रोगबाट पनि मुक्ति प्राप्त गर्नुहुनेछ, विजय सिद्धि प्राप्त गर्नुहुनेछ। त्यहाँ हवनमा राखेको तपाईँले उखुको टुक्रा बनाएर हवन गरिराख्नुभयो भने पनि राम्रो। सक्खरको हवन अवश्य गर्नुहोला, मैले अघि छुट्याएछु, सक्खरको हवन अवश्य गर्नुहोला दर्शक महानुभावहरू। यो गरिसकेपछि अनि त्यसपछि त्यो बाँकी रहेको अवशेष रहेको उखु जुन हुन्छ त्यो उखुलाई चाहिँ बिहान पहेँलो कपडाले अवशेष त्यहाँ बाँकी रहन्छ, त्यो उखुको चाहिँ अलिकता टुक्रा चाहिँ तपाईँले निकालेर जहाँनिरको बाँकी हुन्छ त्यो सबैले प्रसादको रूपमा, होलिकाको प्रसादको रूपमा त्यसलाई ग्रहण गर्नुहोस् र बाँकी रहेको टुक्रा बनाउनुहोस्, अलिकता प्रसादको लागि निकाल्नुहोस्, अरूलाई पहेँलो कपडाले बाँधेर घरको दक्षिणपट्टिको दिशामा लिएर गएर गाडिदिनु होला त्यसलाई। यति गर्नुहोस् दर्शक महानुभावहरू, सम्पूर्ण पाप ताप कष्ट सन्तापबाट मुक्ति प्राप्त गर्नुहुनेछ, सिद्धि प्राप्त गर्नुहुनेछ। वर्षभरि होइन, जीवन नै तपाईँको धन्य बन्नेछ र तपाईँले त्यहाँ चाहिँ पूजामा राख्नुभएका सम्पूर्ण प्रसादहरू र बाँकी रहेको चाहिँ अवशेष दाउराका टुक्रा अथवा केही ऊ छ त्यहाँको खरानीहरू भनेदेखि तपाईँले चाहिँ उठाएर नदीमा लगेर प्रवाहित गर्न सक्नुहुन्छ। यति गरेर अनि अघिल्लो दिनमा तपाईँ भगवान नारायणलाई, भगवान कृष्णलाई, राधा कृष्णको फोटोमा चाहिँ सम्पूर्ण गुलालहरू चढाउनुहोस्, नारायणलाई चढाउनुहोस्, सम्पूर्ण इष्ट देवता पूजा स्थानमा भएका देवी देवताहरूलाई चाहिँ तपाईँले रङ चढाउनुहोस्। अनि त्यसपछि रङ चढाएर पुनः खिरको भोजन लगाउनुहोस्, भगवानलाई तिलको लड्डु अर्पण गर्नुहोस्। यति गरिसकेपछि एक आपसमा परिवारका जनहरू सबै रङहरू, एउटा मात्रै रङ होइन, सम्पूर्ण रङहरूको चाहिँ अलग अलग गरेर टीका लगाउनुहोस्, एक अर्कालाई लगाइदिनुहोस्, आशीर्वाद लिनुहोस्, मान्यजनको चरण छुनुहोस्। अनि त्यसपछि गुरु गणपतिलाई सम्झिनुहोस्, कुलदेव इष्टदेवलाई सम्झिनुहोस्, मान्यजनबाट आशीर्वाद लिनुहोस् र होली ग्रहण गर्नुहोस् अथवा रङ ग्रहण गर्नुहोस् र दिनभरि उत्सवको पर्व मनाउनुहोस्, भजन गर्नुहोस् र सन्ध्याकालमा पनि भजन गर्नुहोस्। यसरी तपाईँले होलीको पर्वलाई मनाउन सक्नुहुन्छ। यसलाई उत्सवको रूपमा मनाएर साधना र सिद्धि प्राप्त गर्न सक्नु, साधनाद्वारा सिद्धि प्राप्त गर्न सक्नुहुनेछ, वैभव प्राप्त गर्न सक्नुहुनेछ। अनि यदि तपाईँको धन कसैले लगेर दिएको छैन, फिर्ता गरेको छैन भनेदेखि होलिका दहन गर्ने ठाउँमा तपाईँले चाहिँ, मैले अघि त्यहाँ अलिकता छुट्याएँ जस्तो लाग्यो, त्यो खुर्सानीहरू तपाईँले चाहिँ खुर्सानी 4 4 4वटा हरेक परिवारले रातो खुर्सानी, सग्लो खुर्सानी लिनुहोस् र त्यो पनि हवन गर्नुहोस्। मेरो अनिष्टहरू र तन्त्रबाधाहरू समाप्त होस् भन्नुहोस्, मरिचलाई पनि त्यही हवन गर्नुहोस्। अनि त्यो गरिसकेपछि भोलिपल्ट विभूति राख्ने कुरो मैले भनिहालेँ। अनि यसो गर्नुहोस् र तपाईँको धन कसैले लगेर खाएको छ अथवा तपाईँको शत्रु कोही छ भने गाजलले तपाईँको शत्रुको नाम पानको पातमा लेख्नुहोस्, गर्नुहोस् र अनि तपाईँले त्यहीँ अथवा गोबरको गुइठामा लेखे पनि हुन्छ, गाजलले, चोखो गाजलले शत्रुको नाम लेखेर अग्निमा हवन गरिदिनुहोस्। पैसा लगेको मान्छे छ, तपाईँको पैसा फिर्ता गरेको छैन भने जहाँ होलिका अग्नि दहन गर्नु छ त्यहाँ उसको नाम लेखिदिनु होला।
गहुँको पिठोले उसको नाम रेखिहाले जस्तो गरेर उसको नाम लेखेर त्यो माथि अग्नि जलाइदिनु होला। अनि यति गर्नुहोला, तपाईँको डुबेको धन पनि आउँछ, शत्रुहरू जलेर जान्छन् र शुभत्वको वृद्धि हुन्छ, जीवन धन्य बन्छ। यो होलिका पर्वको महत्त्व र विधि मैले यहाँहरूलाई बताएँ। भिडियो कस्तो लाग्यो? भिडियो जरुर लामो भयो होला, तर तपाईँहरूको लागि मैले यो सबै कुरो अझै धेरै लामो बनाउनु थियो। मैले एक एक चिज कतिवटा चाहिँ 16वटा, 11वटा, 5वटा, 7वटा कुन कुन चिजहरू हवन गर्नाले के के हुन्छ यो पनि बताउनु थियो, तर भिडियो लामो भयो। मैले समग्र रूपमा छोटकरीमा भनेको छु। यी प्रयोगहरूमध्येमा एउटा कमसेकम गर्नुहोस्, तपाईँको जीवनमा त्यसको प्रभाव प्रत्यक्ष प्राप्त गर्नुहुनेछ। दर्शक महानुभावहरू, यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। तपाईँहरू सबैलाई होलीको पावन पर्वको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरू देश विदेशमा जहाँ पनि हुनुहुन्छ, तपाईँहरू सम्पूर्ण दर्शक भक्तहरू फलोवर्सहरूको नामबाट पनि, सबैको नामबाट, मेरो मित्र बन्धु मित्र कलत्र परिवारहरू सबैको नामबाट मैले भगवानसँग प्रार्थना र पाठ गर्नेछु र तपाईँहरू सबैको कल्याण होस्। जय होस्। नारायण।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।